हिमालय चुली त्यो पल्लोपट्टि घर छ यो परालले। डाङ डाङ र ढुङ ढुङ सक्दैनौँ हामी पेसाको डर।
घर सुनसरी तर खोटाङको शारदा माध्यमिक विद्यालयमा पढाउने तीर्थराज दाहाल चैत 20 गतेदेखि नै आन्दोलनका लागि काठमाडौँमा छन्। उनी पनि हरेक दिन 11 बजे माइतीघर पुग्छन्। समकक्षी शिक्षकसँगै नारा लगाउँदै बानेश्वर पुग्छन्। आन्दोलनमा उनको भूमिका अलि फरक छ। सडकको एक कुनामा समकक्षी शिक्षकहरूसँग उनी गीत गाउन बस्छन् अनि आफैले सिर्जना गरेर ल्याएका गीत गाउन थाल्छन्। गीतमा शिक्षकका वेदना हुन्छन्। शिक्षकहरूलाई सरकारले गरेको अपहेलना सुनिन्छन्।
कोही त भने दरबारमा हरर, शिक्षक भने सडकमा तर हाम्रो नेपालमा अरूलाई हड्डी फालेकै फालेको, हाम्रो ऐन 12 ठाउँ टाले।
गीत हाम्रो पेसा पनि विद्यार्थीहरूलाई पठन पाठन बुझाउनका लागि, कतिपय विषयवस्तुहरू बुझाउनका लागि रचना गर्ने गरेर क्लासमा सुनाउने पनि गरिन्छ। एउटा शैक्षिक सामग्रीको रूपमा पनि त्यो सुनाउने गरिन्छ। त्यो भएको कारणले गर्दाखेरि हो। अब त्यस्तो रचनामा चाहिँ मेरो सोख हो। मैले धेरै साथीहरूलाई चाहिँ गायनमा साथ दिनुहोला भनेर भन्ने गर्छु। हाम्रा माग र मुद्दाहरूको कारणले गर्दा गीत सङ्गीतलाई एउटा सांस्कृतिक रूपमा अगाडि बढाउँ भन्ने कुरालाई मूल मर्मको रूपमा राखेको हो। विडम्बना केही घुसपैठ भएर दुःखद स्थिति भयो हाम्रो 27औँ दिनमा। त्यो एकदम त्यसलाई म चाहिँ त्यो हाम्रो तर्फबाट गर्ने कुरा राम्रो कुरा थिएन, त्यो हामीबाट पनि त्यो भएको होइन, घुसपैठले गर्दा त्यो खालको वातावरण हो। मूलभूत रूपमा राज्यलाई झुकाउने भनेको चाहिँ यही सांस्कृतिक पक्षबाट नै हो भन्ने लाग्छ मलाई। करिब करिब 22-23 वर्षदेखि चाहिँ शिक्षण पेसामा आबद्ध भएको मान्छे हुँ। धेरै पेसाका कुराहरूलाई निहाल्दै पनि आइयो। ऐन नबन्नु भनेको हाम्रो मोनिटरिङ नहुनु हो। यो प्रसव अवस्थामा यहाँहरूले केही समय धैर्य धारण गरिदिनुपर्छ। हामीले 2081 माघ 20 गते केन्द्रीय आन्दोलन परिचालन समितिले को निर्देशनमा हामीले ज्ञापन पत्र मात्र बुझाएको हो। हामीले विद्यालयको पठन पाठन ठप्प पारेको होइन। हामीलाई चैत 20 गतेसम्म हाम्रा मुद्दाहरू राज्यले हेरिदिएको भए हाम्रा कक्षा कोठाहरू आज खाली हुँदैन थिए। लाखौँ विद्यार्थीहरू चाहिँ यो बिचल्नीको अवस्थामा हुनुहुँदैन थियो। त्यसैले मैले अभिभावकज्यूहरूलाई मेरो विनम्र अनुरोध के छ भने यो अवस्था भनेको हामीले हामी पद्धतिलाई बलियो बनाऊँ। पद्धति बनाइसकेपछि हामी त्यो पद्धतिभित्र ढल्न सदैव तयार छौँ।
नरेन्द्र बहादुर कुँवर शिक्षक आन्दोलनका लागि बझाङबाट 3 दिनको यात्रा गरेर राजधानी आए। सरकारले आफूहरूले मागेको जस्तो शिक्षा ऐन जारी नगरेसम्म आफू आन्दोलनमा सहभागी हुने उनले बताए। सरकारसँगको असन्तुष्टिमाथि कोरिएको कविता उनले सुनाए।
लाठी हान पानीका फोहरा हान पुगेन भने गोली हान। लाठी हान पानीका फोहरा हान पुगेन भने गोली हान। शिक्षकको अपमान कतिन्जेल गर्छौ, मैलाउ मैखाउ नठान। या त माग पुरा गर नत्र जाँदैनौ घर। या त माग पुरा गर नत्र जाँदैनौ घर। 84 साल काङ्ग्रेसको काल, शिक्षक साथीहरू तयार छौँ भन। काङ्ग्रेस चाहिँदैन, एमाले चाहिँदैन, शिक्षक मित्रहरू सचेत बन।
28 दिन पुरा भयो चक र डस्टर छोडेर शिक्षकहरूले सडकमा नारा लगाउन थालेको। हरेक दिन माइतिघरमा जम्मा हुने, हातमा हात मिलाएर नारा लगाउँदै बानेश्वरसम्म पुग्ने। प्रहरीसँग केही धकलपकल अनि शान्तिपूर्ण विरोध। उनीहरूले राजधानीको यो सडकलाई आन्दोलनको किल्ला बनाइसकेका छन्। बितेका 28 दिनमा उनीहरूका नारा केही परिवर्तन भए, तर माग ज्यूका त्यू छन्। माग छ सरकारले शिक्षा ऐन जारी गर्नुपर्ने। करिब 500 मिटरको फरकमा रहेको सिंहदरबार र संसद भवनले उनीहरूका पुकार सुने पनि नसुनेको जस्तो गरेको छ। कास्कीकी टीका भण्डारी न्यौपाने आन्दोलनको अग्रपन्थीमा भेटिन्।
निषेधित क्षेत्र तोड्ने भनेर हिँडेको उनको टोली प्रहरी ब्यारिकेड अगाडि पुगेर नारा लगाएर फर्कियो।
सार्वजनिक शिक्षालाई गुणस्तरीय बनाउनका लागि र यसको अवस्थालाई माथि उठाउनका लागि अब हामीले त्याग गर्नुपर्छ। दुःख छ, गाह्रो छ, त्यो त स्वाभाविकै हो। 28 दिनसम्म सडकमा रहिरहँदा पक्कै पनि सजिलो छैन। कहिले घाम छ, कहिले पानी छ, हैन? त्यस पछाडि होटेलको बसाइ छ, आर्थिकदेखि लिएर हरेक पाटाहरूलाई व्यवस्थापन गर्नुपर्छ। यद्यपि हामी बाध्य छौँ, हामीसँग विकल्पै छैन। हामी स्कुलमै थियौँ, प्रतिनिधिमूलक ढङ्गले कहिले स्थानीय तहमा, कहिले जिल्लामा, कहिले प्रदेश र कहिले सङ्घमा विभिन्न ठाउँमा जाने, ज्ञापन पत्रहरू बुझाउने, रिले अनसन गर्ने, पार्टीका कार्यालयहरू घेर्नेसम्मका काम हामीले त गरिरहेको थियौँ त। हाम्रो रहर थिएन नि त, तर बाध्य भएर सरकारले सुन्दै सुन्दैन।
7 महिना अघि आन्दोलनमा उत्रेका शिक्षकलाई सरकारले माग पुरा हुने आश्वासन दिएर फर्काएको थियो। 3 दिनको आन्दोलनपछि 2080 असोज 5 गते सरकारले विद्यालय शिक्षा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकमा शिक्षकहरूका माग सम्बोधन गर्ने भन्दै 6 बुँदे सहमति गरेको थियो। आश्वासन पाएर घर फर्किएका शिक्षकहरू माग सम्बोधन हुने छाँटकाँट नदेखेपछि चैतमा विद्यालयका परीक्षा र एसईई सकेर राजधानी आए। विद्यालयले लिएको परीक्षाको नतिजा आए पनि एसईईको नतिजा अन्यलमा छ। कक्षा 12 को परीक्षा पनि सरेको छ। विद्यार्थी भर्ना अभियान र कक्षा सञ्चालन वैशाखको पहिलो साताबाटै सुरु हुनुपर्ने हो, तर आन्दोलनका कारण हुन सकेको छैन, जसका कारण 70 लाखभन्दा बढी विद्यार्थीहरूको भविष्यमाथि खेलबाड गरेको भन्दै शिक्षकहरूको आलोचना हुने गरेको छ। बानेश्वरको यो शिक्षकहरूको आन्दोलनमा कोही प्रहरीसँग धकलपकल गरिरहेका भेटिन्छन्, कोही नाचिरहेका भेटिन्छन्, कोही गीत गाइरहेका भेटिन्छन्। भक्तपुर चाँगुनारायण नगरपालिकाको कालिका आधारभूत विद्यालयकी प्रधानाध्यापक देविका पौडेल खैँजडीको तालमा साथीहरूसँगै सरकारलाई चोटिलो व्यङ्ग्य गरिरहेकी थिइन्। उनले भनिन्, भोलि बिहान उज्यालो हुँदा सरकारले हाम्रो कुरा सुनेको सुन्न पाइयोस्।
डाइरेक्ट फलानु मुर्दाबाद, जिन्दाबाद, त मर, त चोर, त डाका, हाम्रो शब्द होइन त्यो। त्यो बौद्धिक वर्गले भन्ने शब्दहरू होइन नि त। बौद्धिक वर्गले त उसलाई बौद्धिक शब्दहरू ल्याएर उसलाई झटारो हान्ने हो नि त। त्यो तरिकाले मात्र हामीले गरे हो। लेख्ने नै म लेख्दिनँ, म अन्त स्पट भन्छु। 85% त सुनिसक्यो, 15 बाँकी छ। अब सकभर भोलि बिहान उज्यालो हुँदाखेरि सुन्न पाइयोस्।